बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको अनुग्रह र कृपाले परमेश्वरको राज्य र उहाँको महिमाको निम्ति खडा गर्नुभयो, त्यसको लागि हाम्रो जीवित परमेश्वरलाई धेरै नै धन्यवाद। अनि आजको दिनमा तपाईँको दैनिकी जीवनलाई सुरुवात गर्नुभन्दा अगाडि यी चारवटा कुराहरू पवित्र आत्माको उपस्थितिमा गर्नुहोस् भनिकन हामी सिक्नेछौँ। मेरो प्रिय मित्र, आज धेरैजना व्यक्तिहरूले हामीले कतिपल्ट हाम्रो दिनचर्यालाई सुरु गर्न नजान्दै गरेको, ओछ्यानमा पुग्दै गर्दा हामीले आफ्नो रात्रिलाई परमेश्वरको हातमा अर्पण गर्न नजान्दै गरेको कारणले गर्दा पनि धेरैपल्ट हाम्रो जीवनमा समस्या अनि दुर्बलता आउँछ। अनि हामीले यो घडी थाहा पाउनुपर्ने एउटा महत्त्वपूर्ण कुरा, चाहे रातको समय होस्, चाहे दिनको समय होस्, चाहे तपाईँको कामको समय होस्, हरेक कुरामा परमेश्वरको सुरक्षा अनिवार्य छ। जबसम्म परमेश्वरको सुरक्षा तपाईँको जीवनमा हुँदैन, तपाईँको परिवारमा हुँदैन, शैतानले अथवा अन्धकारको शक्तिले तपाईँको परिवारलाई, तपाईँको जीवनलाई, तपाईँको सम्पूर्ण कुरालाई भताभुङ्ग पार्न चाहन्छ। किनभने तपाईँ बनेको, तपाईँ राम्रो भएको, तपाईँको जीवनमा प्रभुको आशिष आएको, तपाईँ समृद्धि भएको शैतान कहिले पनि देख्न चाहँदैन। त्यसकारण त संसारमा तपाईँले देख्न पाउनुहुन्छ नि, जोसँग धेरै धन सम्पत्ति छ उसको जीवनमा पनि धेरै निराशाहरू छ, जोसँग धेरै प्रकारका मान इज्जतका कुराहरू छ, ठुलो ख्याति र प्रख्यातिका कुराहरू छन्, उनीहरूको जीवनमा पनि नैराश्यताका कुराहरूले भरिरहेको छ। अनि यो किन भएको त भन्दाखेरि मेरो प्रिय मित्र, आज धेरैपल्ट हामीले जान्नुपर्ने, हामीले हाम्रो परमेश्वर, हाम्रो सृष्टिकर्तालाई दिनुपर्ने केही कुराहरू नदिएको कारणले गर्दा आज हामी धेरैवटा कुराहरू हेर्ने छैनौँ। चारवटा कुरा तपाईँले आफ्नो जीवनलाई सुरु गर्नुभन्दा अगाडि, आफ्नो दैनिकीलाई सुरु गर्नुभन्दा अगाडि अथवा सुत्न जानुभन्दा अगाडि परमेश्वरसँग, पवित्र आत्मासँग यी चारवटा कुरा गर्नुहोस्। यसले तपाईँको जीवनलाई अझै सामर्थ्य, शक्तिशाली र प्रतापमा लानेछ भन्ने कुरालाई म विश्वास गर्दछु। पहिलो कुरा चाहिँ धन्यवाद दिनलाई सुरु गर्नुहोस्। किनभने बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ, जब पवित्र आत्माको उपस्थितिमा हामी परमेश्वरलाई धन्यवाद दिन थाल्दछौँ, त्यसले परमेश्वरको महिमा अनि परमेश्वरको स्वर्गीय ढोकाहरूलाई खोल्दछ भन्ने कुरालाई हामीले विचार गर्दछौँ। किनभने धन्यवाद सबैभन्दा महत्त्वपूर्ण कुरा हो। दिनभरि हामीले गरेका जीवनका साना ठुला सबै आशिषहरूको लागि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ, अथवा रातभरि परमेश्वरले दिनुभएको सुरक्षाको लागि हामी धन्यवाद दिन सक्छौँ, हाम्रो काममा परमेश्वरले दिनुभएको सफलताको लागि हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। हामी जे गरे तापनि बिहान हुनुहुन्छ भनेदेखि रातको लागि धन्यवाद दिनुहोस्, रातको समयमा हुनुहुन्छ भने दिनभरिको लागि धन्यवाद दिनुहोस्, दिउँसोको समयमा हुनुहुन्छ भनेदेखि बिहानदेखि अहिलेसम्म दिनुभएको सुरक्षाको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। किनभने धन्यवादले परमेश्वरको महिमा गर्दछ। पवित्र आत्मा तपाईँलाई सम्झाउनुहुन्छ, आज तपाईँलाई जस्तै सुकै स्थिति आए तापनि उहाँ तपाईँसँग हुनुहुन्छ अनि तपाईँलाई सहायता गर्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामीले यसरी प्रार्थना गर्दै गर्दा यदि तपाईँ जुनैसुकै समयमा हुनुहुन्छ, तपाईँले यसरी प्रार्थना गर्नुहोस्, धन्यवाद पवित्र आत्मा, आज मलाई तपाईँले जीवन दिनुभएको छ, स्वास्थ्य दिनुभएको छ, सुरक्षा दिनुभएको छ, शान्ति दिनुभएको छ। तपाईँको साथले गर्दा आजका सबै चुनौतीहरूलाई सामना गर्न सक्ने बल मैले पाएको छु। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको प्रेम र तपाईँको अनुग्रहले मेरो चारैतिर आफ्नो स्वर्गदूतलाई खडा गर्नुहोस्, मेरो दुर्बलतामा तपाईँको बल खडा गर्नुहोस्, मेरो कमजोरीमा तपाईँको सहायता खडा गर्नुहोस् र मलाई आशिष गर्नुहोस्। जब तपाईँ यसरी बोल्नुहुन्छ, तपाईँको जीवनमा साँच्चै नै समृद्धि ल्याउँछ भनेर बाइबलले भन्छ। बाइबलमा तपाईँले भजन सङ्ग्रह 100 अध्याय जसको 4 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, उहाँको भवनको द्वारभित्र धन्यवाद साथ पस, प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर। साँच्चै नै परमेश्वरको उपस्थितिमा जाँदै गर्दाखेरि चाहिँ धन्यवाद धेरै नै महत्त्वपूर्ण कुरा हो भनिकन बाइबलले हामीलाई बताएको छ। आज तपाईँ परमेश्वरको उपस्थितिमा जाँदै हुनुहुन्छ, प्रभुको अनुग्रहमा जानको लागि धन्यवाद सबैभन्दा महत्त्वपूर्ण कुरा। त्यसकारण पवित्र आत्मालाई दिनुपर्ने चारवटा कुरामध्ये सर्वप्रथम कुरा चाहिँ परमेश्वरलाई धन्यवाद दिनु, परमेश्वरलाई प्रशंसा गर्नु। जब तपाईँ यसरी अगाडि गर्नुहुन्छ, परमेश्वरको नाउँ र उहाँको महिमाले तपाईँको जीवनलाई अझै शक्तिशाली र पवित्र पनि तुल्याउँछ भनिकन बाइबलले बताएको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, अब दोस्रो कुरा चाहिँ तपाईँको दैनिकी जीवनलाई पवित्र आत्मासँग सङ्गतिमा तपाईँले बिताउनुहोस्। हामी धेरैपल्ट सङ्गति गर्ने भन्दै गर्दा घरेलु सङ्गतिका कुराहरू, आराधना सङ्गतिका कुराहरूलाई मात्र बिचौँ, तर वास्तवमा ती सबै सङ्गतिको एउटै उद्देश्य चाहिँ पवित्र आत्मासँगको सङ्गति हो। मेरो प्रिय मित्र, तपाईँ काम गर्नुभन्दा अगाडि, सुत्नुभन्दा अगाडि, हिँड्नुभन्दा अगाडि, कहीँ जानुभन्दा अगाडि तपाईँले केही समय लिएर पवित्र आत्मासँग सङ्गतिमा बस्नुहोस्, उहाँसँग कुराकानी गर्नुहोस्। दिनभरि तपाईँका जीवनहरूमा, रातभरि तपाईँको जीवनमा पाएका आशिषहरूलाई, तपाईँसँग भएका खुसीका अनि असल कुरा अथवा कतिपल्ट दुःख र तनावका कुराहरूलाई परमेश्वरको हातमा राख्नुहोस्। किनभने उहाँ तपाईँको मित्र हुनुहुन्छ, उहाँ तपाईँको शिक्षक हुनुहुन्छ अनि उहाँ तपाईँलाई चाहिँ सान्त्वना दिने परमेश्वर पनि हुनुहुन्छ। जसरी एउटा मानिसले आफ्नो दुःख, सुख, गाह्रो, अप्ठ्यारो परिस्थिति सबै कुरा आफ्नो मित्रलाई बताउँछ, आफ्नो एकदमै घनिष्ठ व्यक्तिलाई बताउँछ। त्यसरी नै तपाईँले पनि आफ्नो परमेश्वरसँग, पवित्र आत्मासँग त्यो सम्बन्ध, त्यो सङ्गतिलाई राख्नुपर्छ। किन हामीले सङ्गति राख्नुपर्छ त? हामी किन मण्डली जानुपर्छ त? किन हामीले हाम्रो धेरैवटा नित्य कर्महरूलाई गर्नुपर्छ त भन्दै गर्दा एउटै कुरा मेरो प्रिय मित्र, पवित्र आत्मासँगको सङ्गति, पिता परमेश्वरसँगको सङ्गति, पवित्र पुत्र येशू ख्रीष्टसँगको सङ्गति नै मात्र हो। अनि यसको लागि तपाईँले यसरी प्रार्थना गर्नुहोला मेरो प्रिय मित्र, यसले तपाईँको जीवनमा काम गर्छ। हे पवित्र आत्मा, म तपाईँको सङ्गतिमा बस्न चाहन्छु, तपाईँको नजिक हुन चाहन्छु, तपाईँ मेरो हृदयलाई शुद्ध तुल्याउनुहोस् र मसँग बास गर्नुहोस्, मेरो मनलाई शान्ति दिनुहोस्, मभित्र त्यो आनन्द ल्याउनुहोस्, मभित्र त्यो छुटकारा ल्याउनुहोस् र मेरो जीवनबाट प्रभु तपाईँको आदर, तपाईँको महिमा अनि तपाईँको प्रशंसा भएको होस्। किनभने पवित्र आत्मा तपाईँ बिना चाहिँ म दुर्बल छु। तपाईँ यदि ममा हुनु भएन भनेदेखि, तपाईँको उपस्थिति मेरो जीवनमा आएन भनेदेखि म हार्छु, म नासिन्छु, म लड्छु। त्यसकारण पिता परमेश्वर, पवित्र आत्मा परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। मसँग हुनुहोस्, मसँग सङ्गति गर्नुहोस् र मसँग बातचित गर्नुहोस्। पिता परमेश्वर, तपाईँको ठुलो अनुग्रह र कृपाले आफ्नो आत्मा ममा पठाउनु भयो, त्यसको लागि धन्यवाद दिन्छु। यसरी जब तपाईँ परमप्रभुसँग प्रार्थना गर्नुहुन्छ, यो चाहिँ तपाईँको परमेश्वर पवित्र आत्मासँगको एउटा सङ्गति हो। किनभने यो सङ्गतिले तपाईँ र मेरो जीवनलाई बदल्छ भनिकन बाइबल धर्मशास्त्रले हेरेको छ। किनभने जहाँनिर सङ्गति हुन्छ त्यहाँनिर जीवन बदलिन्छ, जहाँ सङ्गति हुँदैन त्यहाँनिर जीवनहरू चाहिँ अस्तव्यस्त रहन्छ। मेरो प्रिय मित्र, हामीलाई लाग्छ मसँग समय नै छैन, मसँग मौकै त मिल्दैन, म कतिखेर गर्ने भन्ने तपाईँलाई लाग्छ होला। मेरो प्रिय मित्र, आफ्नो दिनलाई एकचोटि क्यालकुलेसन हेर्नुहोस् त, तपाईँले कुन समय कहाँनिर व्यस्त बिताउँदै हुनुहुन्छ, कति समय तपाईँले कसरी के भन्छ व्यतीत गर्दै हुनुहुन्छ। किन त भन्दा दोस्रो कोरिन्थीको पुस्तक 13 अध्यायको 14 पदले यसरी भन्छ, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून् भनिकन बोल्नुभएको छ। भन्नुको अर्थ पिता, पुत्र र पवित्र आत्मासँगको सङ्गति चाहिँ हामी हरेकको निम्ति मुख्य जिम्मेवारीको कुराहरू हो। हामी के कुरा खोज्दैछौँ? हामी समृद्धि खोज्दैछौँ, हामी धन सम्पत्ति खोज्दैछौँ, हामी मान इज्जत खोज्दैछौँ। अनि यो सबै कुरा चाहिँ के को लागि त? सबैभन्दा ठुलो कुरा हामीले जान्नुपर्ने, यो के को लागि हामी खोज्दैछौँ? यसको एउटै कारण हो कि मेरो परिवारमा शान्ति आओस्, मेरो जीवनमा शान्ति आओस्, म एउटा कुनै पनि चिन्ता फिक्री र बोझमा बस्नु नपरोस्, त्यतिको लागि त हो नि। किनभने हामीले जति रुपियाँ पैसा कमाए तापनि, जतिसुकै घर ठुलो घर बनाए तापनि, जुनैसुकै समृद्ध देशमा हामी रहे तापनि हाम्रो एउटै चाहना शान्ति, समृद्धि र आशिष हो। तर जबसम्म तपाईँ परमेश्वरसँग रहनुहुन्न, उहाँसँग सङ्गति गर्नुहुन्न भने तपाईँको जीवनमा शान्ति र समृद्धि कहिले पनि आउन सक्दैन। हो, रुपियाँ पैसा बढ्ला, तपाईँको जीवनमा सबै कुराले भरिभरा होला, तर सबै कुरा भरिभरा हुनु नै बाइबलले या त संसारले पनि बताएको कुरा तपाईँले याद गर्नुभयो भनेदेखि चाहिँ त्यो समृद्धि होइन। किन त भन्दा हामीले खाने चाहिँ भातै हो, सुत्ने चाहिँ खाटै हो, अनि जाने चाहिँ घाटै हो भनेर संसारले भन्छ नि त। भनेको मतलब जतिसुकै समृद्धि भए नि खानको लागि भात बिना अरू केही कुरा हुँदैन, सुन खानु मिल्दैन, हिरामोती खानु मिल्दैन, सुत्नको लागि नि एउटा खाटै हो मेरो प्रिय मित्र। जतिसुकै समृद्धि भए नि एउटा खाटमै सुत्ने हो। अनि जतिसुकै समृद्धि र जतिसुकै महान व्यक्ति भए नि जाने त एक दिन घाटैमा हो। त्यसकारण हामी के कुराको निम्ति लड्दैछौँ? फेरि यसको अर्थ यो होइन ए यो त के भन्छ मोटिभेसनल कुरा भयो अनि यसले चाहिँ कसरी मानिसको जीवनमा काम गर्छ र मैले तपाईँलाई काम नगर्नुहोस् भन्न खोजेको होइन। काम गर्नुपर्छ, तपाईँ समृद्धि हुनुपर्छ, तपाईँको जीवनमा आर्थिक उन्नति हुनुपर्छ, तपाईँको शिक्षामा तपाईँ प्रगति हुनुपर्छ, तपाईँ सबै कुरामा समृद्ध भएको हुनु नै पर्छ, यसमा दुई मत के पनि छैन। तर एउटा कुरा मेरो प्रिय मित्र, के तपाईँले ती सबै समृद्धिलाई पाउनको निम्ति परमेश्वरलाई त छोड्नुहुन्न? अनि यसको अर्थ चाहिँ के त भन्दाखेरि तपाईँ अक्सिजन बोकेर नै मेरो प्रिय मित्र कति दिन काम गर्नुहुन्छ, किनभने त्यो अक्सिजन भएको सिलिन्डर त एक दिन सकिन्छ। तर तपाईँ यदि खुल्ला हावामा सास फेर्न सक्नुभयो भने यो कहिले पनि सिद्धिँदैन, यो सदाको निम्ति अथाह छ मेरो प्रिय मित्र। अनि तपाईँले संसारको जति पनि धन सम्पत्ति, मान इज्जत र समृद्धि कमाउँदै हुनुहुन्छ नि, त्यो अक्सिजन सिलिन्डरमा भरेको त्यो अक्सिजन जस्तै हो मेरो प्रिय। हुन त त्यसैले जीवन दिन्छ, तर त्यो जीवन सकिन्छ मेरो प्रिय मित्र, त्यो निश्चित छ, त्यो केही थोरै समयमा त्यो सकिन्छ। तर अनिश्चितताको कुरा छ, एउटा प्रेमको कुरा छ, एउटा शान्तिको कुरा छ, एउटा आनन्दको कुरा छ, त्यो चाहिँ येशूमा छ भनिकन बाइबलले भन्छ। अनि येशूको प्रेमले, येशूको शान्तिले, येशूको समृद्धिले तपाईँलाई भर्नुहुनेछ र तपाईँको जीवनको सबै कुरामा तपाईँलाई विजय परमेश्वरले तुल्याउनुहुनेछ। यो सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा शक्तिशाली कुरा हो भनिकन बाइबलले भन्दछ। तेस्रो कुरा तपाईँले जान्नुपर्ने कुरा, पवित्र आत्मासँग बिताउनु पर्ने र पवित्र आत्मासँग तपाईँले बातचित गर्नुपर्ने तेस्रो कुरा चाहिँ पश्चाताप गर्नुहोस् मेरो प्रिय मित्र।
आफूले आफूलाई पूर्ण रूपमा प्रभुको पवित्र आत्मासँग खोल्नुहोस्, किनभने पवित्र आत्मा तपाईँका सबै पापलाई जान्नुहुन्छ, तपाईँको दिनचर्यालाई जान्नुहुन्छ, तपाईँ के सोच्दै हुनुहुन्छ र भोलि तपाईँको के हुनेछ सो सबै कुरा जान्नुहुन्छ। त्यसकारण तपाईँले दिनभरि अथवा रातभरि तपाईँको परिस्थितिमा तपाईँले जे कुरालाई गर्नुभयो जानी जानिकन तपाईँका आफ्ना पापहरूका कुराहरूलाई कतिवटा वचनले कर्मले तपाईँले गल्ती गर्नुभएका होला, कतिपल्ट तपाईँले आत्मिक स्वतन्त्रता कायम राख्नको लागि पवित्र आत्माको उपस्थितिलाई तपाईँले इन्कार गर्नुभएको होला। अनि यस घडी पवित्र आत्माको उपस्थितिमा जानुहोस्, घुँडा टेक्नुहोस् र भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्, किनभने मैले तपाईँको विरुद्धमा पाप गरेको छु। किनभने जबसम्म हामी पश्चातापी जीवन जिउँदैनौँ नि तबसम्म हाम्रो जीवनमा कुनै पनि कुराले अर्थ राख्दैन। मेरो प्रिय मित्र, संसारमा भएका कुरा संसारमै छोडेर जाने हो। संसारमा भएका कुरा कसैले पनि बोकेर जान मिल्दैन, तर बोकेर जाने एउटै कुरा चाहिँ त्यो के हो त भन्दा पवित्र आत्माको उपस्थिति, त्यो शान्ति, त्यो समृद्धि, त्यो भलोपन जो अनन्त राज्यमा जान्छ। त्यो कसले लान सक्छ? त्यो त्यही व्यक्तिले लान सक्छ जसले साँचो रूपमा पश्चाताप गरेको छ। यो संसारमा धर्मी कोही पनि छैन, न तपाईँ न म। र संसारमा भएका कुनै पनि धर्मी व्यक्ति, ठुलो असल व्यक्ति जब तपाईँले देख्नुहुन्छ उनीहरू पनि पापी छन्, तर त्यो पापबाट मुक्ति केले छ? पश्चातापले मात्र हो मेरो प्रिय मित्र। किनभने कर्मले उद्धार र मुक्ति असम्भव छैन मेरो प्रिय मित्र। हामी जतिसुकै असल गर्न खोजौँ, जतिसुकै हामी एउटा नम्रतामा जान खोजौँ, तपाईँ र मेरो बल बुद्धिले कहीँ न कहीँ हामी चुकिहाल्दछौँ। तर जब तपाईँ पवित्र आत्माको उपस्थितिमा पश्चाताप गर्नुहुन्छ भने येशूको रगतले तपाईँलाई ढाक्छ। पवित्र आत्माको उपस्थितिले तपाईँलाई ती सबै पापहरूमाथि विजय गर्नलाई सहायता गर्छ। यसको लागि तपाईँले यसरी प्रार्थना गर्नुहोस्, हे पवित्र आत्मा, आजको दिन मैले जानी जानी गरेका पापहरू अथवा अन्जानमा गरेका पापहरू तपाईँको उपस्थितिमा आइकन स्वीकार गर्दछु। कृपया मलाई शुद्ध गर्नुहोस् मेरो परमेश्वर, मेरो जीवनमा तपाईँको कृपा गर्नुहोस् र मलाई तपाईँको पवित्रताले मेरो जीवनमा पवित्रतालाई भरिदिनुहोस् भनिकन तपाईँले प्रार्थना गर्नुहोस्। किनभने जहाँनिर पवित्रताको निम्ति प्रार्थना हुन्छ, जसले आफ्नो पापहरूलाई मानिकन पश्चाताप गर्दछ, मेरो प्रिय मित्र, संसारको सबैभन्दा धर्मी र शक्तिशाली व्यक्ति त्यही नै हो। किनभने जो कसैले पश्चाताप गर्न सक्दैन, जो कसैले आफूले गरेको गल्तीलाई स्वीकार गर्न सक्दैन, किनभने गल्ती भन्ने चाहिँ यस्तो चिज हो जो अरूलाई दोस्याउँदा मजा आउँछ, अरूलाई त्यस विषयमा भन्दा मजा आउँछ, तर आफूले त्यो गल्ती मैले गरेँ भनेर भन्नु चाहिँ साह्रो नै एउटा हिम्मतिलो कुरा हो मेरो प्रिय मित्र। त्यो एकदमै साहसिलो व्यक्तिले मात्रै गर्न सक्छ। मैले पाप गरेको छु, मैले अधर्म गरेको छु, प्रभु मलाई क्षमा गर्नुहोस् भन्न नि जो पाए त्यसले सक्दैन मेरो प्रिय मित्र। त्यसकारण आजको दिन म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँले परमेश्वरको प्रेमलाई हेर्नुभयो, परमेश्वरको उपस्थितिलाई हेर्नुभयो र परमेश्वरको महानता आफ्नो जीवनमा खडा गर्नुभएको छ भनेदेखि तपाईँले पश्चाताप गर्नुपर्छ। किन पश्चाताप गर्ने त भन्दा पहिलो यूहन्ना 1 अध्यायको 9 भन्छ, यदि हामीले आफ्ना पापहरूलाई स्वीकार गर्यौँ भने उहाँले हाम्रा पापहरूलाई क्षमा गर्नुहुन्छ र हाम्रा सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ भनेर बाइबलले लेखेको छ। तपाईँ र मेरो निम्ति नि हामीले गरेका स्वीकारोक्तिले हाम्रो पापलाई, हाम्रो अधर्मलाई, हाम्रो बन्धनलाई पूर्ण रूपमा तोडिदिन्छ र तपाईँ विजय हुनुहुनेछ। यो विजय कहाँबाट? परमेश्वरबाट। यो विजय कसरी? परमेश्वरको उपस्थितिबाट। यो विजय कसले ल्याउन सक्छ? स्वयं परमेश्वरले मात्रै ल्याउन सक्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, परमेश्वरको उपस्थितिमा आउनुहोस्, पवित्र आत्माको उपस्थितिमा आउनुहोस्, आफ्ना पापहरूलाई पश्चाताप गर्नुहोस् अनि तपाईँको जीवन परमेश्वरको महिमामा खडा हुनेछ। र चौथो र अन्तिम कुरा चाहिँ आफू र आफ्नो परिवारलाई परमेश्वरको हातमा सुम्पिनुहोस्। धेरैपल्ट हामी यो कुरा बिराउँछौँ। हामी छोराछोरीको निम्ति, परिवारको निम्ति, आमाबाबुको निम्ति संसारका सबै सुख सहेलहरू ल्याएर अगाडि थुपारिदिन्छौँ। उसको खाँचोहरूभन्दा पनि, उसले मुख पाउनुभन्दा अगाडि हामी उसको सबै कुरालाई गएर त्यहाँनिर राखिदिन्छौँ। तर तपाईँले कहिले पनि यो कुरा बिर्सिनु भयो होला? तपाईँले आफ्ना छोराछोरीलाई, आफ्नो परिवारलाई परमेश्वरमा राख्न बिर्सिनु भयो कि, परमेश्वरको हातमा सुम्पिन बिर्सिनु भयो कि? किनभने आज हामी धेरैपल्ट देख्छौँ, बुवाआमाले खाडी मुलुकमा गएर, विदेशमा गएर रगत र पसिना बगाएर कमाएको रुपियाँ पैसा यहाँनिर छोराछोरीले ड्रग्समा, एडिक्सनमा, व्यभिचारमा, अशुद्धतामा उडाइरहेको हामी देख्न पाउँदछौँ। यो के भएको त भन्दा नि आफ्नो परिवारलाई परमेश्वरको हातमा नसुम्पेको। मेरो प्रिय मित्र, मेरो उद्देश्य यो होइन, मैले तपाईँलाई दोस्याउन खोजेको होइन मेरो प्रिय मित्र। परमेश्वरको वचन अन्तर्गत परमेश्वरको वचनले भनेको एउटै कुरा म तपाईँलाई बुझाउन चाहन्छु, सम्झाउन चाहन्छु मेरो प्रिय मित्र। तपाईँको जिम्मेवारी नि रुपियाँ पैसा कमाउनु मात्रै होइन, धन आर्जन गर्नु मात्र होइन, तर आफ्नो सन्तानलाई परमेश्वरको हातमा समर्पण गर्नु पनि सबैभन्दा मुख्य ठुलो कुरा हो भनिकन बाइबलले बताउँदछ। त्यसकारण आजको दिन आफ्ना सन्तानलाई, आफ्नो परिवारलाई परमेश्वरको हातमा सुम्पिनुहोस्, आफूले आफूलाई परमेश्वरको हातमा सुम्पिनुहोस्। तपाईँको जीवनमा परमेश्वरको सुरक्षा आउनेछ, तपाईँको जीवनमा परमेश्वरको शान्ति आउनेछ। अनि जहाँनिर परमेश्वरको उपस्थिति हुन्छ नि, त्यहाँ कुनै दुष्ट अन्धकारको शक्तिले आक्रमण गर्न सक्दैन। बाइबलले हामीलाई यही नै भन्दछ। भजन सङ्ग्रह 4 अध्याय जसको 8 पदले यसरी भन्छ, म शान्तिमा पल्टने छु र निदाउनेछु, किनकि हे परमप्रभु तपाईँले मात्रै मलाई सुरक्षित राख्नुहुन्छ। हो मेरो प्रिय मित्र, तपाईँ र मेरो कर्मले, तपाईँ र मैले गरेको कामले, तपाईँ र मैले कमाएका धन सम्पत्तिले हामीलाई कुनै इच्छाको प्रार्थनालाई यसरी माग्नुहोस्, हे प्रभु, यो समय म त आफ्नो तपाईँको हातमा मेरो जीवनलाई म सुम्पन्छु। मेरो परिस्थिति, मेरो अवस्था, मेरो दुःख, मेरो कष्ट, मेरो परिवार सबै कुरा तपाईँ जान्नुहुन्छ र म तपाईँ परमेश्वरलाई पुकारा गर्छु। आजको दिन मेरो जीवनमा आउनुहोस्, मसँग रहनुहोस् र मलाई तपाईँले अगुवाई गर्नुहोस्। ममा के गल्ती छ, मेरा केही भुलहरू छ, प्रभु तपाईँले सबै कुरालाई जानिकन बुझिकन मेरा पापहरूबाट मलाई उद्धार गरिकन प्रभु मेरो परिवारलाई अनि म आफैलाई पनि म तपाईँको हातमा अर्पण गर्छु। प्रभु दाउदले भने जस्तै गरी भजन सङ्ग्रह 35:1, 2, 3 मा बोले जस्तै गरी म एउटै कुरालाई घोषणा गर्छु, परमप्रभु मेरो विरुद्धमा बोल्नेहरूसँग तपाईँ परमेश्वर बोलिदिनुहोस्, मसँग युद्ध गर्नेहरूसँग तपाईँ परमेश्वर युद्ध गर्नुहोस्। आफ्नो भाला र बच्चा उठाउनुहोस् र मेरो पक्षमा खडा हुनुहोस् र मेरो शत्रुलाई हराएर मलाई विजय तुल्याउनुहोस्। मेरो पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। आजको यो घडी, यो समय र यो पल तपाईँ परमेश्वरमा यो परिवारलाई, बेथेल टिभीलाई, बेथेल टिभी सुन्नुहुने हरेक विश्वासी जनहरूलाई तपाईँको हातमा अर्पण गर्छु। तपाईँ परमेश्वरले उहाँहरूको जीवनमा यति विघ्न गरिकन काम गर्नुहोस् ताकि यो प्रार्थनाद्वारा यहाँको जीवनमा, उहाँको परिवारमा, उहाँको मण्डलीमा समृद्धि आएको छ। हामीलाई लाग्छ यो छोटो छ, तर यो शक्तिशाली र सामर्थ्य प्रार्थनाले उहाँको जीवनलाई बदलेको म घोषणा गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। साँच्चै नै महान परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरको उपस्थिति छ। तपाईँ विजय हुनुभएको छ। तपाईँलाई कुनै पनि शैतानको अधिकारले, शैतानले हराउन सक्दैन। तपाईँ ढुक्क हुनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा रहनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आशिषमय लागि धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। मेरो प्रिय मित्र, तपाईँले गरेको प्रार्थना र तपाईँले पठाउनु भएको सहायताको निम्ति हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अझै पनि तपाईँको प्रार्थना र सहायताको अपेक्षा गर्दछु। परमेश्वरले तपाईँको हृदयमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा प्रशस्त मात्राको आशिष गर्नुभएको होस्। अन्तमा तपाईँहरूका कुनै पनि त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूको बिचमा।